हेलो एभ्रिवान, हामी चाहिँ रुमबाट बाहिर निक्लेको। आज चाहिँ छुट्टी हो है। यहाँ चाहिँ आज पोङ्गल, माघे सङ्क्रान्तिको फेस्टिभल चलिरहेको छ। अनि यसै क्रममा हामी दुईजना चाहिँ पर प्यालेस जाउँ भनेर सोचेको है। अनि के को प्यालेस भन्दा चाहिँ, के को परे? टिपु सुल्तान। टिपु सुल्तान। त्यहाँनिर भित्र चाहिँ म्युजियमहरू पनि छ। पहिला जानु चाहिँ गएको, तर पनि फेरि आज पनि जाउँ न, आज जाँदा जाँदा भिडियो पनि बनाऊँ भनेर सोचेर चाहिँ जाँदैछ हामी है। सो गाइस, हेर्दै गर्नुहोस् होला है। हामी चाहिँ अटोमा बसिरहेछ है। जस्ट सिएमसीको बाहिर छ यो, सिएमसीको यतापट्टि भाग हो यो है। आज चाहिँ मैले भिडियो तेर्सो पाराले बनाएको छु है। पैसा निकालेर आएछ पनि एटिएमबाट है। सो अब चाहिँ हामी जाने। यो जुब्ली गेट हो है। जुब्ली गेटबाट अगाडि जाँदैछौँ हामी। यो चाहिँ लङ भिडियोमा आउँछ है साथीभाइ हो। यो सबै पुरा सिएमसी हस्पिटल सबै कति हो कति, आमामाम प्रभु। यो देख्नु भएको चाहिँ बर्ड्स पार्क हो है साथीभाइ हो। त्यहाँ बाजेको नक्सा पनि छ, के को मूर्ति हो त्यो पनि। रोड क्रसिङ गर्ने जग्गा रहेछ गाइस। हामी चाहिँ एन्ट्री गर्न थाल्यो। यहाँ चाहिँ के के जातिहरू मेहेन्दीहरू लगाउँदो रहेछ, ट्याटुहरू, खै के के को दोकानहरू हो। हेर्नुहोस्, एन्ट्री गरेकै हामी चाहिँ गाइस। राजाको पालाको त हो है। हेर्नुहोस् न यहाँनिर, मामामा, कस्तो डरलाग्दो बुद्धि र के अरे बल भएको मान्छे होला। कस्तो डरलाग्दो ढुङ्गाको, हेर्नुहोस् त, ढुङ्गाको गेटहरू अनि अचम्मै लाग्दो है। अब योहरू चाहिँ अब कत्रो कत्रो मान्छेले चाहिँ लगाएको होला। मामामा, यस्तोहरू चाहिँ हेर्नुहोस् त ढुङ्गाको। जग्गा चाहिँ यस्तै छ है। हामी चाहिँ यहाँनिर आइपुग्यौँ लगभग है। फाइनली गाइस, हामी चाहिँ प्यालेसको जस्ट एन्ट्री गेटमा आइसकेको छौँ होइन। सो भित्र गएर देखाउने छु हजुरहरूलाई के कस्तो छ है, भित्र के के कुराहरू चाहिँ हामीले देख्न पाउँछौँ, त्यो कुराहरू चाहिँ हजुरहरूलाई पनि देखाउँछौँ होइन। वास्तवमा एक्चुली हामी पहिला पनि आएको देखेको। सो योपालि चाहिँ मैले सोचेँ मेरो साथीभाइ, मेरो भ्युवर्सहरूलाई पनि भिडियोद्वारा देखाइदिउँ भनेर चाहिँ एउटा प्लान गरेर आएको छौँ होइन। सो यो चाहिँ ढुङ्गाको गेट रहेछ होइन। अनि यति ठुलो गेट, राजाको पालाको गेट चाहिँ यत्रो यत्रो ढुङ्गा चाहिँ कसले लायो होला? तपाईँहरू पनि छक्कै पर्नुहुन्छ होला, म पनि छक्कै परेँ। यत्रो यत्रो ढुङ्गाहरू चाहिँ यतातिर कसले लायो होला? सिरिस है, कत्रो कत्रो ढुङ्गाहरू चाहिँ भनेपछि चाहिँ कस्तो चाहिँ हार्डवर्क, कति चाहिँ मेहनत लाग्यो होला यो ढुङ्गाहरू चाहिँ जोड्नु, देवाल लाउनु। हेर्नुहोस् त यहाँनिर। अनि गेट हेर्नुहोस् है। सो यसरी नै हामी एन्ट्री गर्छौँ अनि त्यसरी नै तपाईँहरूलाई देखाउँदै जानेछौँ। हेर्दै जानुहोस् होला हाम्रो भिडियो है। हस् त। ओके गाइस है, हामी चाहिँ मन्दिर आइपुगेको छौँ है। यो मन्दिर चाहिँ हामी पहिल्यै अलरेडी थ्री टाइम्स दर्शन गरिसकेको भित्र बसेर है। सो तपाईँहरूलाई पनि आज यहीँबाट दर्शन दिनुहोस् होला है।
यहाँ बस।
त्यहाँ बाटो छोडिदिनु है। हामी चाहिँ जस्ट मन्दिरको बाहिरैबाट दर्शन गरेर अगाडि लाग्यौँ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ आज बिहानै ननभेज खाएको छौँ है। ननभेज खाएकोले गर्दाखेरि भित्र पसेन है। सो यहाँ हेर्नुहोस् त, गौशालाहरू पनि रहेछ, कति मजाले गाईहरू पालेको रहेछ भित्रभित्र है। चराहरूको आवाज सुन्नु हुँदै होला। अनि बस्तीकै जस्तो भाइब्स आयो, गाउँ बस्तीकै जस्तो है। सो यहाँ हुँदै हुँदै यहाँनिर प्ले ग्राउन्ड पनि रहेछ। यहाँनिर प्ले ग्राउन्डमा क्रिकेटहरू खेलिरहेको छ। अनि यहीबाट हुँदा हुँदै हामी चाहिँ म्युजियमपट्टि लागेको है गाइस। ओके, म्युजियम कुरा के रहेछ भन्दाखेरि पुलिस ट्रेनिङ स्कुल पनि रहेछ भेलोरमा है। अनि जसमा चाहिँ भिजिटर्सहरूलाई अलाउ छैन रहेछ है। ठिकै छ, तरै पनि राम्रो लाग्यो। सो तपाईँहरूलाई पनि देखाइदिएको है, मजाले क्याप्चर गरिदिनु नि है।
टाढोबाट पनि हेर्न सक्नुहुन्छ मन्दिर है। अघि त नजिकबाट भएर त्यति क्लियर आएन, अहिले चाहिँ टाढोबाट हेर्न सक्नुहुन्छ। मजाले क्याप्चर, मजाले आउँदैछ, पुरा भ्यू आउँदो रहेछ।
यस गाइस, हामी चाहिँ भर्खरै यहाँनिर आइपुगिसकेको छौँ है। यहाँ चाहिँ तपाईँको बरको बोटहरू चाहिँ एकदमै पुरानो पौराणिक सालदेखिकै रहेछ है। एकदमै ठुलो भइसकेको रहेछ है, हेर्नु तपाईँहरूले पनि देख्नुहुँदै होला है। दामी शीतल रहेछ यहाँनिर है, बरको मुनि बस्दाखेरि। अनि ऊ म्याडम पनि हेर्दैछ, बर चाहिँ कत्रो हो भनेर छक्कै परेर हेरेको होला। छक्कै पऱ्यो?
छक्कै पऱ्यो नि, जिन्दगीमा यस्तो बरहरू देखेको थिइनँ। यस्तो रुख भयो, रुखबाट पनि जरा, अचम्मै होइन, रुख अनि रुखबाट पनि जरा क्या।
यति साह्रो पुरानो पुरानो रुखहरू चाहिँ छैन अहिले।
खुल्दैन, क्याच नै गर्दैन रहेछ। यहाँ हेर्नुहोस् न, रुख, रुखको बादमा जरा।
गाइस, तपाईँहरूलाई चाहिँ म यो टिपु सुल्तानले चलाएको तोपहरू, गोलीहरू है, तोपको गोलीहरू पनि देखाउन गइरहेको छु है। खुल्ला रहेछ भने चाहिँ, आज म्युजियम खुल्ला रहेछ भने चाहिँ देखाउने हो। अनि म्युजियम बन्द रहेछ भने चाहिँ अब that is our bad luck होइन। अब हेर्दै जाउँ।
खुल्लै हुन्छ होला हौ।
अब मैले पर सोधेको त आज बन्द हो भनेर भन्दै थियो एकजना भाइले हो। Let's see है।
अब यहाँनिर एउटा फ्लावर्स फुलिरहेको छ, यसको म फोटो खिच्छु है।
ओके।
हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यसको फोटो खिच्दै फोटो खिचेर लगाउँछु। ल। सो गाइज, म्युजियम बन्द भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले केही देखाउन पाइनँ। नदेखाउनु पाए पनि यहाँनिर एउटा तोप चाहिँ बाहिर राखिएको रहेछ। जस्तो कि उहिलेको बाजेको पालामा भन्ने गाना सुन्नुभएको, त्यस्तै हो, राजाको पालामा चाहिँ यही तोप युज गर्दछ है।
यता पनि छ, यता पनि।
Inside area. So यतापट्टि पनि छ लु, आउनु। क्यानन, ब्रिटिस पिरियडको भ्यालु पनि रहेछ। यहाँ चाहिँ धेरै इङ्ग्लिसबाट अनि हिन्दीबाट लेखिदिएको रहेछ।
योबाट चाहिँ गोली निस्केर जान्थ्यो अरे यसरी बुङ्गे तर।
बुङ, यहाँबाट निक्लिने गोली चाहिँ कस्तो थियो होला तोपबाट? बुढाङ्गै पड्किन्थ्यो अरे यहाँबाट आएर चाहिँ। खतरा हो है। त म्युजियम घुम्नु पाएन। म त घुमेको हो, दुई तिन खेप पहिल्यै घुमेको हो। तर तपाईँहरूलाई पनि यसो देखाइदिनु पर्यो, घुमाइदिनु पर्यो भिडियोद्वारा भए पनि भनेर सोचेको थिएँ, तर भएन। केही छैन, नेक्स्ट टाइम है। ओके। भित्रभित्र बिल्डिङतिर पनि हामी लास्ट टाइम घुमेको थियो है। यहाँभित्र चाहिँ पुरानो पुरानो राजा रानीहरूले चलाउने भाँडा बर्तनहरू, पुरानो पुरानो हात हतियारहरूदेखि लिएर सबै छ। सबै लास्ट इयर नै हेरेको, अब भिडियो गरेर म तपाईँहरूलाई देखाउनु पर्यो भनेको त सबै क्लोज रहेछ, सबै गेट क्लोज है। So bad luck. Anyways, यहाँनिर पनि ग्राउन्ड रहेछ, उतापट्टि पनि ग्राउन्ड छ। अनि युथहरूले क्रिकेट खेलिरहेको छ क्या हौ। मजाले जहिले आउँछु त्यही टाइममा क्रिकेट खेलिरहेको छ, फुटबल क्रिकेटहरू खेलिरहेको हुन्छ। हाम्रो त नानीहरूले त क्रिकेट फुटबलहरू पनि आजकल प्रायः प्रायः बिर्सिँदै आयो। यहाँको नानीहरू त के मजाले इन्जोय गर्दो रहेछ मोबाइल नहेरेर, रमाइलो लाग्यो है। ओके गाइस, हामी चाहिँ फर्केको हो, म्युजियम चाहिँ बन्द भएको कारण भित्रभित्रको कुराहरू केही देखाउन सकेन है। सो बाहिरको केही कुराहरू जति बाँकी छ त्यो कुराहरू तपाईँहरूलाई भिडियोमा सो गर्नेछु है। है गाइस, सो हेर्नु हुँदै होला हजुरहरूले, यहाँनिर हाम्रो प्यालेसदेखिको, हामी गएको प्यालेसदेखिको बाहिर चाहिँ ताल छ, पानीको ताल है, जहाँ चाहिँ दुश्मनहरू आउँदाखेरि चाहिँ याद पाओस् भनेर चाहिँ पानी राखेको हुन्छ। किनभनेदेखि दुश्मन आउँदा चाहिँ अफकोर्स पानीमा छर्लङ मारेर आउँछ नि त, तर त्यो छर्लङ मार्दाखेरि चाहिँ अलिकति उनीहरूको टाइम वेस्ट हुन्छ। अनि यहाँनिर राजाहरू चाहिँ अब उनीहरू चाहिँ अब रेडी हुन पाउँछ होइन। अनि त्यो छर्लङ मार्दाखेरि चाहिँ आवाज पनि आउँछ है गाइस। सो हेर्नुहोस्, यस्तो दामी छ जग्गा। अनि यहाँनिर यो मूर्ति जस्तो राखिदिएको छ, यो चाहिँ किन राखेको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यसरी गार्डहरू यसरी बस्थ्यो भनेर चाहिँ देखाइदिएको छ। ताल चाहिँ यति दामी छ, यी हेर्नुहोस् है, कति सुन्दर छ है। अनि भेलोरको पहाड पनि देखिरहेको छ, पछाडिको पहाडहरू। बुझ्नु हुँदै होला नि, प्यालेसदेखि बाहिर, राजदरबारदेखि बाहिर चाहिँ पानीहरू चाहिँ किन हुन्छ भन्ने कुरा चाहिँ अब त्यही हो है। हामीले चाहिँ अब त्यही हो, टिपु सुल्तान पहिला हिस्ट्रीमा पढेको, आजभन्दा कता हो कति वर्ष अगाडि हिस्ट्रीमा पढेको सबै कहानीहरू है। सो आज चाहिँ यी प्यालेसहरू रियलमा देख्न पाइरहेको छ। यहाँबाट लड्यो भन्यो भने पनि उतल दुबोमै खसालिने रहेछ है, पानीमा नखसालिने रहेछ। अनि पानीबाट यहाँ आउनु पनि त अलिकति टाइम नै लाग्छ नि त है, भुलाउनु त हो जसो तसो गरेर होइन। हेर्नुहोस् ल, गार्डहरू म मजाले देखाइदिन्छु। ए, यहाँ हेर्नुहोस् ल, अब पहिलाको गार्डहरू यसरी बसिन्थ्यो भनेर चाहिँ यहाँनिर देखाइएको छ।
यस्तो ढिप ढिपमा चाहिँ बस्दो थिएछ है। मेरो सर हेर्नु नि, यहाँनिर अल्छी लाग्दो पाराले बसिरहेको छ। आइसक्रिम खाइकन बसेकै उसले चाहिँ। भ्यालरको यो पहाडहरू है, साहित्य भाइ हो, पहाड हो है। ओके गाइस, पुरा थाक्यो है, घुम्यो। यस्तै थियो आजको हाम्रो दिनभरिको घुमाइ है। सो हजुरहरूलाई मन पर्यो होला होइन, जे जति हामीले देखाउनु पायो त्यति नै अब देखाउनु पायो होइन, त्योभन्दा बेसी जुन कुरा हेर्नु आएको त्यो चाहिँ तपाईँहरूलाई मेन देखाउनु पाएन। सो केही छैन, नेक्स्ट टाइम फेरि तपाईँहरूलाई भित्रभित्रको भिडियोहरू देखाउने कोसिस गर्नेछु र आजलाई यति नै। So please do like, comment, follow my ID, page है। सो यसरी नै माया दिँदै जानुहोस् होला, फेरि अर्को भिडियोमा भेटौँला है। Okay, bye bye guys, see you next time.